एनटिसीले ल्याएको अनलिमिटेड डाटा र भोइस प्याकलाई अब फेरिबाट तपाईले कसरी एक्टिभेट गर्न सक्नुहुन्छ आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। यहाँबाट डायल प्याडमा आउनुहोला, यहाँ डायल गर्नुहोला *1415*8* अनि 3 अनि ह्याच, यति लेखेर तपाईले डायल गरिदिनु होला र कलिङमा क्लिक गर्नुहोला। सो यति गर्नुहुन्छ भने तपाईको र यहाँबाट एनटिसीमा क्लिक गरिदिनु होला र यति गर्नुहुन्छ भने अब तपाईको यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कि यो request has been submitted successfully चाहिँ यो तपाईको चाहिँ मेसेज फेरिबाट चाहिँ सबमिट भइसकेको छ। फेरि भोइसको लागि फेरि यहाँ डायल गर्नुहोला *1415* अनि 8 फेरि स्टार अनि 7 अनि ह्याच, यति लेखेर फेरि कलिङमा तपाईले क्लिक गरिदिनु होला र फेरि एनटिसीमा सिलेक्ट गर्नुहोला। सो यति गरेर अब फेरि तपाईले यहाँबाट तपाईको यो पनि सक्सेसफुली सबमिट भइसकेको छ र तपाईको चाहिँ ओकेमा क्लिक गरेर यहाँबाट ब्याक आउनुहोला र अब हेर्नुहोला मेसेजमा यहाँबाट तपाईमा एक्टिभेट भएको छ कि छैन। सो यहाँबाट मैले मेसेजमा आउँछु र यहाँ मैले क्लिक गरेँ। सो यहाँबाट क्लिक गर्दाखेरि अब तपाईँ यहाँ हेर्न सक्नुहुनेछ कि अहिले अर्को मेसेज आएको छैन, अर्को जुन हिजोवाला थियो त्यो एक्सपायर भइसकेको छ, यहाँ देखाइरहेको छ। सो यहाँबाट तपाईँले ब्याक आउनुहोला, फेरि यहाँ डायल गर्नुहोला *1415# अनि यति लेखेर कलिङमा क्लिक गरिदिनु होला। सो यहाँबाट मैले 8 लेखेर यहाँबाट सेन्ड गरिदिन्छु र सेन्डको अप्सनमा क्लिक गरेँ र सेन्डको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने अब तपाईँको चाहिँ यस्तो इन्टरफेस र यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ कि 3 नम्बरमा चाहिँ 1 MB per second चाहिँ अनलिमिटेड डाटा तपाईँले यहाँ लिन सक्नुहुनेछ एक दिनको लागि 0 रुपियाँमा। अर्को 7 नम्बरमा पनि भोइस तपाईँ हेर्न सक्नुहुनेछ एनटिसी टु एनटिसी अनलिमिटेड तपाईँले 0 रुपियाँमा लिन सक्नुहुनेछ जुन तपाईँले एक्टिभेट। सो यहाँ तपाईँले लेख्नुहोला। सो 7 नम्बरमा भोइस छ र 3 नम्बरमा एमबी छ, जुन लिन चाहनुहुन्छ त्यति नम्बर यहाँ चाहिँ लेख्नुहोला। सो मैले चाहिँ यहाँ 7 लेख्छु र यहाँबाट मैले सेन्ड गर्छु। सो यहाँबाट मैले सेन्ड गरेँ र सेन्ड गरिसकेपछि मैले यसलाई अलरेडी अगाडि नै एक्टिभेट गरेको छु। सो तपाईँले हेर्नको लागि अब यहाँ *1415 अनि *55# लेख्नुहोला र कलिङमा क्लिक गर्नुहोला। सो यति गर्नुहुन्छ भने तपाईँको चाहिँ यहाँ देखाउँछ तपाईँको सिममा डाटा एक्टिभेट भएको छ कि छैन। सो मैले यहाँ क्लिक गरेर तपाईँ हेर्न सक्नुहुनेछ 2025 9 को महिना 12 गते, आज चाहिँ 11 तारिक छ र आज 12 तारिकको 7:41 चाहिँ यो डाटा एक्सपायर हुन्छ। फेरि यसै गरी तपाईँले भोलि पनि यसै गरी एक्टिभेट गर्नुहोला। सो यो भिडियो।